जय मसीह सबै प्रियहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट अन्तिम दिनको समय यस विषयमा यहाँबाट जुन धारावाहिक प्रसारण प्रस्तुत भइराखेको छ, तपाईहरु सबैजनालाई यसमा म स्वागत गर्दै आज 11वां भाग प्रस्तुत गर्दैछु। यी दिनहरूमा तपाईहरुले सुन्दै हुनुहुन्छ ऱ्याप्चर, महासंकष्टकाल र येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा ती शिक्षाहरू, जुन शिक्षाहरू चाहिँ हामी यहुदी जातिलाई परमेश्वरले दिनुभएको व्यवस्था, उनीहरूको जीवनशैली, त्यसरी नै प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको त्यो दृष्टान्तहरूभित्र लुकेर बसेको पाउँदछौँ। यसभन्दा अगाडिको प्रसारणहरूमा यहुदी जातिको विवाह संस्कार, जौको फसल र गहुँको फसललाई अन्नबाट भुस अलग गर्ने तरिकाभित्र ऱ्याप्चर र त्यो महासंकष्टकालको विषयमा शिक्षाहरूलाई यहाँबाट तपाईहरुले सुनिसक्नु भएको छ। आज अर्को एउटा फल जसलाई बाइबलको भाषामा दाख भनिन्दछ अनि हामी अंगुर भन्दछौँ, यो अंगुरको फलबाट रस निकाल्ने जुन तरिका छ त्यहाँबाट पनि परमेश्वरले मण्डलीलाई यो शिक्षा दिनुभएको छ कि आउनेवाला संकष्टकालको समयमा चाहिँ जुन जातिहरू यो पृथ्वीमा छोडिनेछ तिनीहरू चाहिँ त्यो एउटा यस्तो जाँचबाट भएर जानेछ जुन जाँचमा चाहिँ उनीहरू उत्तीर्ण भएपछि चाहिँ 1000 वर्षको राज्यमा प्रवेश गर्नेछ भन्ने कुरा। र यो महासंकष्टकालको जुन समय छ, यो 7वटा वर्षहरू यस्तो संकष्टकालको समय हो जुन समयमा चाहिँ यो पृथ्वीमा तीन प्रकारका मानिसहरू छोडिनेछ। एक नम्बरको मानिसहरू यहुदी जातिहरू, उनीहरू किन छोडिनेछन् भने उनीहरूले चाहिँ येशूलाई ख्रीष्ट अर्थात् मसीहा भनेर उनीहरूले स्वीकार गर्न सकेनन् अनि आज पनि उनीहरूले चाहिँ मसीहा अर्थात् ख्रीष्टलाई चाहिँ पर्खेर बसिराखेका छन्। दोस्रो थरीका मानिसहरू जोहरूले चाहिँ आज अनुग्रहको समयमा प्रभु येशू ख्रीष्टको उद्धार र मुक्तिको यो सुसमाचारलाई सुने, तर पनि उनीहरूले त्यो सुसमाचारलाई स्वीकार गर्न सकेनन्, चाहे ती अन्य जाति होउन् या यहुदी, संसारको हरेक भाषा र कुलका मानिसहरूमध्येमा त्यो कुनै पनि मानिसहरू हुन सक्छन्। ती मानिसहरू जसहरूले सुसमाचारलाई इन्कार गरे उनीहरू त्यो संकष्टकालमा बस्नेछ भने तेस्रो थरीका चाहिँ ती मानिसहरू हुनेछन् जसहरूले प्रभु येशूको सुसमाचारलाई स्वीकार त गरे, विश्वास पनि गरे, तर उनीहरूले चाहिँ ख्रीष्टको दुलही बनेर उहाँ मण्डलीलाई लिन आउँदाखेरि माथि उठिने योग्यका जीवन जिएनन्। अनि यस्ता नामधारी इसाईहरू जसहरूलाई अनुग्रहको समयमा धेरै चेतावनी दियो, शिक्षा दियो, होसियार गरायो, तर उनीहरूले कहिले पनि त्यो कुरोलाई वास्ता गरेनन्। त्यस्ता थरीका ती मानिसहरू यो पृथ्वीमा छोडिनेछन्। र त्यो संकष्टकालको समयमा छोडिएका यी तीन प्रकारको मानिसहरू चाहिँ त्यो जाँचबाट भएर जानेछन्। यहुदी जातिहरू त्यो संकष्टमा पर्नेछन्, उनीहरू त्यहाँबाट भएर जानेछन् भन्ने विषयमा गहुँलाई भुस र अन्न अलग गर्ने जुन प्रक्रिया छ, ट्रिबुलम भन्ने एउटा साधनद्वारा चाहिँ यो कुरोलाई गरिन्छ भन्ने विषयमा मैले 10औं भागको प्रसारणमा बताइसकेको छु। र सुरुको शिक्षामा नै मैले यो कुरो बताइसकेको छु कि यो संसारमा तीन थरीका सिद्धान्तवादी इसाईहरू संसारमा हामी पाउँछौँ। एउटा ऱ्याप्चर चाहिँ त्यो संकष्टकालभन्दा अगाडि हुनेछ भन्ने एउटा सिद्धान्तवादी मण्डली, अनि अर्को एउटा चाहिँ ऱ्याप्चर चाहिँ संकष्टकालको मध्य समयमा हुनेछ भन्ने, र त्यसरी नै अर्को चाहिँ ऱ्याप्चर त्यो महासंकष्टकाल पछि हुनेछ भन्ने सिद्धान्तवादी मण्डली। र मैले यहाँबाट जुन शिक्षा दिँदैछु, यो शिक्षाले चाहिँ म यो कुरोलाई प्रमाणित गर्दैछु, यो कुरो स्पष्ट पार्दैछु कि मण्डली चाहिँ त्यो संकष्टकालबाट भएर जाने छैन, तर मण्डली चाहिँ त्यो महासंकष्टकाल सुरु हुनभन्दा अगाडि माथि उठाइनेछ। यसलाई प्रमाणित गर्ने थुप्रै वचनहरू छ अनि मैले अहिलेसम्मको 10औं भागसम्मको यो प्रसारणबाट यो कुरोलाई प्रमाणित गर्ने थुप्रै कुराहरू तपाईहरुको अगाडि प्रस्तुत गरिसकेको छु। र अझ आज दुईवटा वचनहरू यसको निमित्त पोइन्ट गर्न चाहन्छु अनि त्यो वचनहरूलाई तपाईहरुले पाउन सक्नुहुन्छ। पहिलो चाहिँ तपाईहरुले रोमी 5 अध्यायको 9 पदमा भेटाउन सक्नुहुन्छ। त्यहाँ यस्तो लेखिएको छ, यसकारण झन बढ्ता गरी अब उहाँको रगतले धर्मी ठहरिएको हुनाले हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बाँच्नेछौँ भनेको छ। पहिलो थेसलोनिकी त्यसरी नै 5 अध्यायको त्यहाँ पनि 9 पदमा नै यस्तो लेखिएको छ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नको निम्ति नियुक्त गर्नुभयो। हामीले चाहिँ अहिले अनुग्रहको समय छँदै येशू ख्रीष्टको बलिदानमाथि विश्वास गरेको कारणले हामी उहाँको रगतद्वारा धर्मी ठहरिएका छौँ र हामी चाहिँ माथि उठिनको लागि पहिलाबाट नै तयार पारिएका मानिसहरू हौँ। अनि पहिलो कोरिन्थी 15 अध्यायको 51 पद अनुसार चाहिँ हामी जो यो पृथ्वीमा बाँचिराखेको हुन्छौँ, उहाँको आगमन हुँदाखेरि चाहिँ हाम्रो चाहिँ परिवर्तन हुनेछ र हामीले महिमित शरीरलाई धारण गर्नेछौँ र हामी चाहिँ माथि उठाइनेछौँ। र यस विषयमा जौको फसल र यहुदी जातिको विवाहको संस्कारबाट पनि मैले प्रमाणित गरिसकेको छु। आज इजरायलमा हुने एउटा अर्को प्रमुख खेती जो चाहिँ बाइबलको भाषामा दाख भनिन्दछ र हामी यसलाई अङ्गुर भन्छौँ, अङ्गुरको फलबाट रस निकाल्ने प्रक्रियाबाट पनि हामी सङ्कष्टकालको समयमा यो संसारमा छोडिने मानिसहरूलाई त्यहाँ देख्न सक्छौँ। र अस्तिको प्रसारणमा मैले मत्तीको सुसमाचार 3 अध्यायको 12 पदबाट नाङ्लोबाट अन्नलाई भुइँमा झार्दा बतासद्वारा भुसलाई अलग गर्ने विषयमा ऱ्याप्चरको विषयमा बताइसके। त्यसरी नै मत्तीको सुसमाचार 13 अध्यायको 36 देखि उता सामाको उखानको त्यो अर्थबाट मैले यो कुरो पनि बताइसकेँ कि यो खेत चाहिँ त्यो खेत चाहिँ संसार हो औ बिउ चाहिँ राज्यको सन्तान हो भनेर, अनि सामा चाहिँ दुष्टको सन्तान हो औ त्यो छर्ने शत्रु चाहिँ शैतान हो र फसलको समय चाहिँ यो जगतको अन्त हो र खेतालाहरू चाहिँ स्वर्गदूतहरू हुन् भनेर। र प्रकाशको पुस्तकमा हामी जब पनि त्यो न्यायको समयका कुरोहरूलाई हेर्छौँ, अर्थात् यो संसारमा त्यो क्रोध खनिने समयलाई हेर्छौँ भने त्यो सबै क्रोधहरू खन्याउने भूमिका चाहिँ स्वर्गदूतहरूले लिएको छ। र आउनेवाला त्यो सङ्कष्टकालको समय चाहिँ एउटा क्रोधको समय हो, कचौरा खनाइने समय हो, मानिसहरूको निमित्त एउटा विश्वासको जाँचको समय हो। हामी मण्डली चाहिँ त्यो क्रोधको समयको लागि, त्यो आउनेवाला विपत्तिको लागि होइन, तर हामी चाहिँ त्यो सबैबाट बाँच्नको लागि चुनिएका छौँ। उहाँको चुनिएका दुलहीलाई चाहिँ त्यो कष्टभित्रबाट भएर जान पर्दैन, तर त्यो क्रोधको समय यो संसारमा आउनुभन्दा अगाडि नै उठाइनेछ। यसै कारण मण्डली हामी चाहिँ त्यो दिनको लागि विशेष तयारी हुन पर्यो। अब म तपाईँहरूलाई प्रकाशको पुस्तक 14 अध्यायको 17 देखिको 20 पदसम्ममा लान चाहन्छु। यस्तो लेखिएको छ, 17 देखिको, अनि अर्को दूत स्वर्गमा भएको मन्दिरबाट बाहिर आए, तिनीसँग पनि एउटा लाग्ने हँसिया थियो। औ आगोमाथि अख्तियार भएको अर्को एउटा दूत वेदीबाट बाहिर आए र लाग्ने हँसिया भएकालाई तिनले यसो भनेर ठुलो स्वरले हपारे, तिम्रो लाग्ने हँसिया पठाऊ र पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि त्यसका अङ्गुरहरू पुरै पाकिसकेका छन्। औ ती दूतले तिनको हँसिया पृथ्वीमा फाले र पृथ्वीको दाखको फसल जम्मा गरे र त्यसलाई दाखमतको कोल अर्थात् परमेश्वरको क्रोधको ठुलो कोलमा फ्याँकिदिए। औ कोल सहर बाहिर कुल्चियो र कोलबाट रगत घोडाहरूको लगामसम्मै र 100 कोससम्मै पुग्ने गरी बगेर निस्कियो। र अङ्गुरको फललाई टिपेपछि उनीहरूले त्यो फललाई अनसिजन टाइमको लागि दुई प्रकारले त्यो फललाई उनीहरूले राख्ने गर्छ। एउटा सुकाएर किसमिस बनाउँदछ भने अर्को चाहिँ त्यो अङ्गुरलाई निचोरेर उनीहरूले त्यो झोल जति, रस जतिलाई उनीहरूले छालाको भाँडामा राखेर पिउने गर्दछ। यो अङ्गुरको फललाई टिपेपछि उनीहरूले त्यो अङ्गुरको रसलाई निकाल्ने जुन प्रक्रिया छ त्यो चाहिँ तपाईँहरूले सायद देख्नुभएको छ होला। ठुल्ठुलो यस्तो अङ्गुरहरूको झुप्पालाई हाल्ने कन्टेनरहरू हुन्छ, भाँडाहरू हुन्छ, अनि त्यसमा त्यो अङ्गुरको झुप्पाहरूलाई हालेपछि चाहिँ त्यहाँ चाहिँ त्यो खुट्टाले त्यो अङ्गुरलाई किल्चने गर्दछ। अनि यस्तो काम प्राय दिदीबहिनीहरूले गरेको म देख्दछु। अनि यस्तो अङ्गुरको झुप्पाहरूलाई थुप्रै दिदीबहिनीहरूले खुट्टाले कुल्चिने गर्दछ। अनि कुल्चेपछि चाहिँ त्यस्तो अङ्गुरबाट निस्केको त्यो रस चाहिँ एकपट्टि निक्लेर कन्टेनरमा जम्मा हुन्छ र त्यो जम्मा गरेपछि त्यसलाई अलग गरिन्दछ भने त्यहाँको जुन छोक्राहरू छ त्यो छोक्राहरूलाई चाहिँ अर्कोपट्टि राखिन्दछ। यो चाहिँ त्यो ट्रिबुलेसन पिरियड महासङ्कष्ट कालमा हुने घटनाको एउटा स्पष्ट नक्सा हो। त्यहाँ कुचिएको हरेक अङ्गुरबाट जसरी रसलाई अलग गरिन्दछ, त्यो अलग गरिएको कन्टेनरमा राखिएको त्यो रसले चाहिँ त्यो सङ्कष्ट कालबाट बाँचेर आएको त्यो विश्वासको जाँचबाट उनीहरू सठिक भएर ठहरिएर बाहिर निस्केका अन्तिम ती झुन्डहरू हुन्, जुन झुन्डहरू चाहिँ त्यो 1000 वर्षको राज्यभित्र प्रवेश गर्दछ। बाइबलमा यर्मियाको पुस्तक 48 अध्यायको 11-12 पदहरूमा पढ्नुभयो भने नि अङ्गुरलाई चाहिँ अङ्गुरको रसलाई थेग्रालाई त्यहाँनिर एकअर्काबाट शुद्ध गर्ने प्रक्रियाभित्र देखाइएको छ। मोआबको विषयमा यहाँ यस्तो लेखिएको छ, मोआब चाहिँ युवा अवस्थादेखि नै आराममा छ, त्यो ढुक्क भएर बसेको छ, त्यो एउटा भाँडाबाट अर्को भाँडामा रित्याइएको छैन, त्यो कैदमा गएको छैन, त्यसले त्यसको स्वाद त्यसमा रहिरहेको छ, त्यसको सुगन्ध बदलिएको छैन। यसकारण परमप्रभु भन्नुहुन्छ, हेर दिन आउँदैछ जब म खन्याउनेहरूलाई त्यस कहाँ पठाउनेछु, तिनीहरूले त्यसलाई खन्याउनेछन् र त्यसका भाँडाहरू रित्याउनेछन् औ त्यसका थेग्राहरू त्यसका गाग्राहरू चुर चुर पारेर फुटाइनेछन् भनेको छ। यहाँ एउटा यस्तो अनुशासनको कुरो छ जो चाहिँ आउनेवाला समयमा यहुदी जातिहरूको निमित्त राखिएको छ। यहुदी जातिहरूले अङ्गुरको रसलाई निखार्ने जुन प्रक्रिया छ त्यसमा चाहिँ उनीहरूले यसरी एउटा भाँडामा अङ्गुरलाई हालेर खुट्टाले त्यो किल्चेर रसलाई एउटा भाँडामा जम्मा गरेपछि चाहिँ त्यो रसलाई एउटा भाँडाबाट फेरि अर्को भाँडामा खन्याउने, फेरि त्यो फेदमा जमिएको थेग्रालाई फ्याँकेर फेरि त्यो केही दिनपछि त्यहाँ जमिएको त्यो अङ्गुरको रसलाई फेरि अर्को भाँडामा खन्याउने, त्यसरी एउटा अङ्गुरको रसलाई एउटा भाँडाबाट अर्को भाँडामा खन्याउँदै त्यसलाई शुद्ध बनाउँदै त्यसलाई जति त्यसलाई थेग्राबाट अलग गरिँदै लान्छ त्यसले चाहिँ त्यो दाख रसमा चाहिँ एउटा मिठो सुगन्ध आउने अनि एकदमै प्योर एउटा राम्रो प्रकारको देखिने दाखरस बनिँदो रहेछ। यो जुन प्रक्रिया उनीहरूको दाखमद्य बनाउने छ, जुन कुरा अहिले यर्मिया 48 अध्यायको 11-12 मा मैले पढेँ, त्यो प्रक्रियाले चाहिँ यहुदी जातिहरू, येशूको सुसमाचारलाई सुनेर विश्वास नगर्ने अन्य जातिहरू अनि नामधारी जीवन जिउने इसाईहरू चाहिँ त्यो 7 वर्षको क्लेशकालमा छ त्यो जाँचबाट त्यसरी नै खारिँदै खारिँदै जानेछ। र प्रकाशको पुस्तक यो 14 अध्यायको 18 देखिनको 20 सम्ममा लेखिएको, 17 देखिनको 20 सम्म लेखिएको यो घटना चाहिँ त्यही सङ्कष्टकालको समयको घटना हो, जुन समयमा चाहिँ यहाँ एउटा स्वर्गदूतको निमित्त त्यो हँसिया दिएको छ अनि त्यो हँसियाले चाहिँ यहाँनिर त्यो अङ्गुरका झुप्पाहरू काटेको छ, त्यो पुरै पाकिसकेको छ। अनि मैले अस्तिको प्रसारणमा पनि भनिराखेको थिएँ, मत्ती 24 अध्यायको 31 पद अनुसार त्यो अन्तिम समयसम्ममा पृथ्वीका चार कुनाबाट यहुदी जातिहरूलाई आफ्नो देशमा ल्याइएको। तपाईहरूलाई फेरि पनि यो कुरो रिमाइन्ड गराउन चाहन्छु, परमेश्वरले आफ्नो जातिहरूलाई चाहिँ सारा संसारबाट आफ्नो राष्ट्रमा ल्याउने जुन भविष्यवाणी पुरानो करारहरूमा गरिएको थियो त्यो भविष्यवाणी चाहिँ पुरा हुन पर्छ। अनि यो अभियान सुरु भयो सन् 1948 सालदेखिको, अनि त्यो सालदेखिको सुरु भएको यो अभियान अझै पनि चलिराखेको छ। अनि महासङ्कष्टकालको त्यो अन्तिम समयसम्म यो प्रक्रिया, यो अभियान चलिरहनेछ। र त्यो महासङ्कष्टकालको समयको निमित्त पनि सबै यहुदीहरू चाहिँ संसारको हरेक कुनाबाट ठाउँमा आइपुग्न पर्छ। अनि उनीहरूको त्यो एउटा फाइनल टेस्ट जब हुन्छ, अनि जसरी अङ्गुरलाई त्यो थेग्राबाट रस अलग गरिँदै लगिन्दछ, जसरी त्यो अङ्गुरको रसलाई निकाल्नको लागि त्यहाँ कुल्चिन पर्छ अनि त्यो झोललाई कन्टेनरमा हालिन्दछ, ठिक त्यो प्रक्रियाभित्र नै हामी आउनेवाला त्यो 7वटा वर्षहरूको त्यो क्लेशकाललाई त्यहाँनिर हामी देख्न सक्छौँ। त प्रियहरू, यसरी हामी बाइबलको ती जौको अनि गहुँको ती अन्नको भुसलाई अलग गर्ने प्रक्रिया साथै यो दाखको पनि कोलमा चाहिँ रसबाट त्यो छोक्रा अलग गरिने प्रक्रियाभित्र पनि हामी ऱ्याप्चर र त्यो सङ्कष्टकालको कुराहरूलाई हामी देख्न सक्छौँ। र आगामी प्रसारणमा यो विषयमा हामी अझै गहिरो कुराहरूलाई हेर्दै जानेछौँ र यो प्रसारणलाई आज यहाँ अन्त गर्दछु। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिउन्। आगामी प्रसारणमा भेट्नेछौँ। सबैजनालाई जय मसीह।